कर्मवीर मानिसले आफ्नो पहिचान आफै बनाउँदछ। जो व्यक्तिले कर्म गर्दैन त्यो व्यक्ति आफै लोप भएर जान्छ। भगवद् गीतामा भनिएको छ। यदि तपाईले आफ्नो पहिचान आफै बनाउन चाहनुहुन्छ भने तपाईले एक असल कर्म गर्नुहोस्। पहिचान तपाईले भिडमा हिँडेर कहिले पनि बनाउन सक्नुहुन्न। भिडले तपाईलाई साथ त दिन्छ तर पहिचान कहिल्यै पनि दिँदैन। त्यसकारण तपाईले भिडलाई छोडेर एक्लै हिँड्ने कोसिस गर्नुहोस्, तब मात्र तपाईले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। भगवद्गीता महाभारत युद्धमा श्रीकृष्णले अर्जुनलाई दिएको गीता उपदेश हो। भगवद्गीतामा दिएका उपदेशको आजको समयमा पनि त्यति नै महत्त्व छ जति युद्धभूमिमा थियो। त्यसैले हामी सबैले यसको अध्ययन गर्नुपर्छ र यसमा भएका ज्ञानलाई जीवनमा लागू गर्नुपर्छ। आज हामीले यही भगवद्गीताबाट तपाईको जीवन बदल्ने 3 कथाहरू बताउनेछौँ जसले तपाईलाई जीवन जिउनको लागि हौसला प्रदान गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले ज्ञानको माध्यमबाट आफूलाई बदल्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि अडियोघर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, तपाईले जुन पनि काम गर्नुहुन्छ बलियो संकल्पका साथ गर्नुहोस्। जीवनका चुनौतीबाट हामी कहिले पनि भाग्नु हुँदैन। भाग्य र ईश्वरको जस्तो बहानाहरू प्रयोग गर्नु हुँदैन। तपाईले जति धेरै बहाना बनाउनुहुन्छ तपाईले आफ्नो जीवन त्यति नै पछाडि धकेल्नुहुन्छ। त्यसकारण जीवनमा तपाईले जे पनि काम गर्नुहुन्छ त्यसलाई तपाईले एक संकल्पका साथ गर्नुपर्छ, तब मात्र तपाईले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईले जीवनमा एक लक्ष्य लिनुहोस् र त्यही लक्ष्यलाई अगाडि बढाउनुहोस्। आफूलाई कहिले पनि लक्ष्यबाट विचलित नपार्नुहोस्। तपाईलाई विचलित र कमजोर बनाउने धेरै चिजहरू हुन सक्छन्, तर ती चिजलाई आफ्नो कामको बाधा बन्न कहिल्यै पनि नदिनुहोस्। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोच्नुहोस् र आफ्नो मनलाई बलियो बनाउनुहोस्। आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्ने भनेर यो कथा सुन्नुहोस्। कुरा हो महाभारत युद्धको। महाभारतको युद्ध चलिरहेको थियो। अर्जुनले युद्ध लड्न सङ्कोच मानिरहेका थिए र उनी युद्ध लड्न तयार नभएको जस्तो देखिन्थे। यसपछि उनले भने, भगवान कृष्ण, म यो युद्ध लड्न सक्दिनँ। अर्जुनको कुरा सुनेपछि कृष्णले भने, अर्जुन, तिमी यो युद्ध किन लड्न सक्दैनौ? तिमीले यो युद्ध लड्नुपर्छ र सत्यलाई विजयी बनाउनुपर्छ। अर्जुनले भने, कृष्ण, म यो युद्ध लड्न सक्दिनँ, किनकि यो युद्ध मैले मेरो आफन्तसँग लड्नुपर्छ। यो युद्ध मैले मेरा दाजुभाइसँग लड्नुपर्छ। यो युद्ध मैले मेरा गुरुसँग लड्नुपर्छ, मेरा साथीहरूसँग लड्नुपर्छ। तपाईँ आफै भन्नुहोस् कृष्ण, मैले यो युद्ध जितेर के नै पाउन सक्छु? मैले आफ्नै दाजुभाइलाई, आफ्नै गुरुलाई युद्ध जितेर के नै जित्न सक्छु? त्यसैले म यो युद्ध लड्न सक्दिनँ। अर्जुनले भने, एउटा युद्धभूमिमा होमिएको योद्धाले जस्तोसुकै अवस्थामा पनि युद्ध लड्नुपर्छ। अर्जुनले यस्ता धेरै युद्धहरू जित्न सक्दथे, तर आफ्नै आफन्तसँग युद्ध लड्नुपर्ने भएको हुनाले उनले युद्ध लड्न नसक्ने भनिरहेका थिए। अर्जुनको कुरा सुनेपछि भगवान कृष्णले भन्नुभयो, हेर अर्जुन, तिमीले यो युद्ध लड्नुपर्छ। तिमीले यो असत्यलाई हराएर सत्यको जित गराउनुपर्छ। तिमीसँग युद्ध लड्ने यी सबै तिम्रा आफन्तहरू अधर्मको पक्षबाट लडिरहेका छन्। आज तिमीसँग लड्ने तिम्रा आफन्त भए पनि यिनीहरू मैदानमा आएका छन् तिम्रो विपक्षी भएर। तिमीले यिनीहरूलाई पराजित गर्नुपर्छ। तिमीले यिनीहरूलाई हराउनुपर्छ। अब तिमीले युद्ध नलड्ने कुरा नगर। धर्मको रक्षाको लागि तिमीले यो युद्ध लड्दैछौ। हेर अर्जुन, हामीले आफ्नो कर्ममा मात्र ध्यान केन्द्रित गर्नुपर्छ। फलको कहिल्यै पनि चिन्ता गर्नु हुँदैन र त्यसको नतिजाको बारेमा पनि धेरै चिन्तित हुनु हुँदैन। तिमीले आफ्नो भ्रम हटाऊ र युद्धमा ध्यान केन्द्रित गर। कृष्णको सल्लाहपछि मात्र अर्जुन युद्ध लड्न तयार भए। हो, तपाईहरूले पनि आफूलाई कहिलेकाहीँ कमजोर पार्नुहुन्छ र आफ्नो लक्ष्यबाट विचलित बन्नुहुन्छ। तपाईले यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। तपाई जुन बाटोमा हिँड्दै हुनुहुन्छ त्यसलाई पुरा गर्नुहोस्। चाहे परिस्थिति जतिसुकै ठुलो होस्, तपाईको साहसभन्दा तपाईको परिस्थिति कहिल्यै पनि ठुलो बन्न सक्दैन। यदि तपाईले आफूमा बलियो इच्छा शक्ति राख्नुभयो भने र कामलाई जसरी पनि पुरा गर्छु भन्ने सङ्कल्प आफूमा भर्नुभयो भने तपाईले आफूलाई जसरी पनि सफल बनाउन सक्नुहुन्छ। तपाई भगवद् गीताको यो कथाबाट यो ज्ञान लिन सक्नुहुन्छ कि तपाईले जीवनमा जे पनि गर्दै हुनुहुन्छ त्यसलाई कहिले पनि नछोड्नुहोस्। जीवन सधैँ एउटा रफ्तारमा अगाडि बढ्दैन। कहिलेकाहीँ हामीले सत्यको पक्ष लिँदा आफन्तसँग विद्रोह गर्नुपर्छ। तपाईको लागि यो महत्त्वपूर्ण हुन्छ कि तपाईले जीवनमा जे लक्ष्य लिनुभएको छ त्यसलाई पुरा गर्नुपर्छ। तपाईले जसरी पनि आफूलाई सफल बनाउन सक्नुहुन्छ। नम्बर 2, तपाईको कर्मले तपाईको भाग्य निर्धारण गरेको हुन्छ। तपाई जस्तो कर्म गर्नुहुन्छ तपाईको जीवन त्यस्तै बन्छ। त्यसकारण जीवन जिउने क्रममा असल कामहरू मात्र गर्नुहोस् ताकि तपाईलाई हरेक समय राम्रो जीवन मिलोस्। तपाईलाई गलत कामले केही समयसम्म त खुसी दिन सक्छ, तर अन्तिममा त्यसको परिणाम गलत नै निस्किन्छ। त्यसकारण तपाईले कहिले पनि गलत काम नगर्नुहोस्। गलत कामको असर हामीलाई कसरी पर्दछ भनेर महाभारतको दुर्योधन र कृष्णको यो कथा सुन्नुहोस्। कुरा त्यो समयको हो जब महाभारतको युद्धमा दुर्योधन अन्तिम अवस्थामा पुगेको थियो। जुन उसमा घमण्ड थियो त्यो घमण्ड सधैँको लागि टुटेको थियो। ऊ रगतमा लतपतिएर युद्धभूमिमा लडिरहेको थियो। केही समयपछि उसको सास रोकिनेवाला थियो। युद्धभूमिमा लडिरहेको समयमा हातका तीनवटा औँलाहरू देखाउँदै उसले केही भन्न खोजिरहेको जस्तो गरिरहेको थियो। उसमा अत्याधिक पीडाको कारणले गर्दा उसको मुखबाट बिस्तारै बिस्तारै शब्दहरू निस्किरहेका थिए। उसको यो अवस्था कृष्णले देखेर कृष्ण उसको नजिकै आए। कृष्णले नजिकै आएर भने, तिमीले केही भन्न खोजिरहेका छौ? यसपछि दुर्योधनले आफ्नो मनमा भएका कुराहरूलाई भन्न थाल्यो। उसले आफ्नो गल्तीको महसुस गरिरहेको थियो। उसले कृष्णसँग भन्दै थियो, महाभारतको युद्धमा जुन हार कौरव पक्षले बेहोर्नु पर्यो त्यो तीनवटा गल्तीको कारणले हो। यदि हामीले पहिले नै यी गल्तीलाई सच्याउन सकेको भए हामीले सजिलै युद्ध जित्न सक्थ्यौँ र जितको ताज हाम्रो शिरमा हुन्थ्यो। श्रीकृष्णले सहजताका साथ दुर्योधनसँग उसको तीन गल्तीको बारेमा बुझ्न खोजेर भने, भन तिम्रा ती तीनवटा गल्तीहरू के के हुन्? उसले उसको पहिलो गल्तीको बारेमा भन्न सुरु गर्यो। यदि हामीले युद्धमा नारायणी सेनालाई नचुनेको भए आज परिणाम केही अरू नै आउन सक्थ्यो। त्यस्तै हाम्रो दोस्रो गल्ती हो मैले मेरो माताले भनेको नमान्नु। उसको माताले कैयौँ पटक भन्दा पनि दुर्योधनले मानेन, जसको कारणले गर्दा उसले युद्धमा हार्नु परेको थियो। र उसको तेस्रो तथा अन्तिम गल्ती त्यो हो कि युद्धमा अन्तिममा जानु। उसले भन्दै थियो, म अन्तिममा गएर भुल गरेँ। यदि म पहिले नै गएको भए मैले युद्धभूमिको बारेमा बुझ्न सक्थेँ, यति धेरै भाइ र मित्रहरूको ज्यान बचाउन सक्थेँ। श्रीकृष्णले विनम्रताका साथ दुर्योधनको सबै कुराहरू सुने र उसँग भने, तिम्रो हारको मुख्य कारण तिम्रो अधर्मी व्यवहार र आफ्नो कुलवधुको वस्त्र हरण गरेको कारणले हो। तिमीले आफ्नो कर्मले आफ्नो भाग्य आफै लेखेका हो। श्रीकृष्णको भनाइको तात्पर्य यो हो कि जुन हार हामीले बिहोर्नुपर्छ त्यो हार हाम्रै गल्तीको कारणले र अधर्मको कारणले हो। भगवान कृष्ण कहिल्यै पनि कौरवको साथमा थिएनन्। यो उनको लीला थियो कि दुर्योधनले उनको ठाउँमा उनको सेना मागेको थियो। दुर्योधन एक अधर्मी सोचको व्यक्ति थियो। उसको जिद्दी अहंकार र लालचले मानिसलाई युद्धको आगोमा फसाएको थियो। यसकारण दुर्योधनलाई महाभारतको खलनायक पनि भनिन्छ। त्यसकारण तपाईँले पनि जीवनमा राम्रा कामहरू मात्र गर्नुहोस्। उसले जीवनमा गलत काम गरेको कारणले गर्दा अन्तिममा उसले डरलाग्दो अन्त्य भोग्नु पर्यो। त्यसकारण तपाईँले पनि जीवनमा राम्रा कर्महरू गर्नुहोस्। जीवनमा कहिले पनि अहंकार नगर्नुहोस्। जीवन तपाईँले जति सहज र सरल तरिकाले जिउनुहुन्छ त्यति नै आनन्दको उपभोग गर्न पाउनुहुन्छ। अहंकारको कारणले गर्दा पछुतोको जीवन बाहेक अरू केही पनि पाउनुहुन्न। त्यसकारण तपाईँले कहिले पनि अहंकार नगर्नुहोस्। सत्यको बाटोमा हिँड्नुहोस्। तपाईँलाई कसैले पनि रोक्न सक्दैन। नम्बर 3, घमण्डले अन्तिममा आफू नै लज्जित बन्नुपर्छ। घमण्ड गर्नु भनेको आफूले आफैलाई आगो बिना जलाउनु हो। केही समय तपाईँलाई त्यो चिजले खुसी दिन्छ, रमाइलो गराउँछ, तर केही समयपछि त्यही चिजले तपाईँलाई दुःख दिन थाल्दछ। कुनै पनि चिजमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भन्ने छैन। तपाईँमा कमजोरी हुन सक्छन्। तपाईँलाई मानिसले तपाईँको कमजोरी औँल्याउन नसकेका हुन सक्छन्। त्यसकारण तपाईँले घमण्डलाई जीवनबाट हटाउनुहोस्। कुनै समय अर्जुनलाई आफू भगवान कृष्णको सबभन्दा ठुलो भक्त हुँ भन्ने कुरामा घमण्ड थियो। उनले सोच्थे कि भगवानको आफू जति राम्रो भक्त र असल भक्त कोही पनि हुन सक्दैन, म मात्र एकजना छु जो भगवानको सच्चा भक्त छु। एक दिन भगवान कृष्णलाई अर्जुनमा घमण्ड बढिरहेको महसुस भयो, जसको कारणले अर्जुनको घमण्ड तोड्ने उद्देश्यले कृष्णले अर्जुनलाई यात्रामा लिएर गए। यात्राको क्रममा तिनीहरू दुवैजनाले एक गरिब ब्राह्मणलाई भेटे, जसको कम्मरमा तरबार झुन्डिएको थियो। यो देखेर अर्जुन अचम्ममा परे। ब्राह्मणले त पूजा पो गर्छन्, यिनीहरूलाई तरबार के काम भन्दै अर्जुनले मनमा नै सोचे। अर्जुनले आफूलाई रोक्न सकेनन्, त्यसकारण उनले उक्त ब्राह्मणलाई सोधे, तपाईँ त एक पुजारी हो, तपाईँले हिंसा गर्ने होइन, तर तपाईँसँग त तरबार छ, किन? अर्जुनको यो प्रश्न सुनेर ब्राह्मणले भने, म केही मानिसलाई सजाय दिन चाहन्छु। अर्जुनले जिज्ञासु भएर फेरि प्रश्न गरे, ब्राह्मण, तपाईँका शत्रुहरू को हुन् जसलाई तपाईँ मार्न उत्सुक हुनुहुन्छ? ब्राह्मणले जवाब दिए, म मेरा भगवानलाई दुःख दिने चारजना मानिसहरूलाई खोज्दैछु। मैले यो तरबार मसँग राखेको छु ताकि म तिनीहरूको कामको दण्ड दिन सकु। अर्जुनले ब्राह्मणलाई ती चारजनाको बारेमा सोधे। त्यसपछि उक्त ब्राह्मणले भने, सबभन्दा पहिले म नारदलाई खोज्दैछु। नारदले मेरा भगवानलाई कहिले पनि आराम गर्न दिनुहुन्न। हरेक समय नारायण नारायण जप गरेर मेरो भगवानलाई जागृत राख्नुहुन्छ। दोस्रो हो द्रौपदी। उहाँले मेरा प्रभुलाई बोलाउनु भयो जब उहाँ खाना खान बस्नुभएको थियो, तर खाना नखाई उठ्नु परेको थियो। अर्जुनले तेस्रो र चौथो शत्रुको बारेमा पनि सोधे। ब्राह्मणले भने, तेस्रो शत्रु प्रहलाद हो। त्यो बच्चाको कारण मेरो प्रभु तातो तेलको भाँडोमा पस्नु पर्यो। अर्जुनले उत्साहपूर्वक ब्राह्मणको कुरा सुनिरहेका थिए, तर उनी चौथो नाम सुनेर छक्क परे। ब्राह्मणले भने, मेरो चौथो शत्रु हो अर्जुन। उनले मेरो प्रभुलाई सारथी बनाएका छन्, सँगसँगै हिँडिरहेका छन्, तर उनले यो महसुस गरेका छैनन् कि मेरो प्रभुलाई कति दुःख भएको छ, मेरो प्रभुले कति धेरै असुविधा भोग्नु परेको छ, मेरो प्रभु कति धेरै समस्यामा गुज्रनु परिरहेको छ। आफ्नो भगवानको पीडा महसुस गर्दै त्यो गरिब ब्राह्मणको आँखाबाट आँसु बग्न सुरु गरे। यी सबै कुराले अर्जुनलाई आफ्नो भक्ति तुच्छ लाग्यो। उक्त ब्राह्मणको त्यस्तो निस्वार्थ भक्ति देखेर अर्जुन लज्जित भए। उनको अहंकार चकनाचुर भयो। उनले भगवान कृष्णसँग माफी माग्दै भने, भगवान, मलाई थाहा छैन यो संसारमा तपाईँको कति भक्त छन्, जसको भक्तिको कुनै सीमा छैन र उनीहरूको अगाडि म केही पनि होइन। अर्जुनलाई आफू मात्र ठुलो भक्त हुँ भन्ने सोचले आफूलाई नै लज्जित बनायो। हो, तपाईँमा पनि यस्तै घमण्ड हुन सक्छन्। यदि छ भने आजैदेखि हटाउनुहोस्। तपाईँ मात्र त्यो एक्लो व्यक्ति होइन जसमा सब थोक छ। तपाईँ जस्ता संसारमा कैयौँ व्यक्ति छन् जसले आफूलाई हरेक चिजमा अब्बल साबित गरेका छन्। त्यसकारण अहंकार र घमण्डलाई आजैदेखि आफ्नो जीवनबाट हटाउनुहोस् र खुसीका साथ जीवन जिउनुहोस्। समस्या त्यति शक्तिशाली पनि हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईँले कहिल्यै सुन्नुभएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? सबैको लागि खुसीको दिन आउँछ। तपाईँले कहिले पनि यस्तो नसोच्नुहोस् कि तपाईँ मात्र दुखी हुनुहुन्छ। संसारमा धेरै व्यक्ति दुखी छन्, तर पनि उनीहरूले जीवनदेखि गुनासो गरेका छैनन्। जीवन जिउनको लागि हो, त्यसकारण जीवनलाई सही ढङ्गबाट जिउनुहोस्। खुसीका साथ जीवन जिउनुहोस्। भोलि कसैले पनि देखेको छैन, भोलि के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। त्यसकारण आज नै भरपूर आनन्दका साथ जीवन जिउनुहोस्। परिस्थितिबाट भागेर कहिले पनि आफूलाई कमजोर नपार्नुहोस्। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।